राजा, एउटी थिइन् रानी, दुवै मरे सकियो कहानी। 2058 साल जेठ 19 गतेको रात नारायण हिटी दरबार, समय करिब रातिको 9 बजेको थियो। राजा वीरेन्द्रले आयोजना गरेको दरबारिया भोजमा करिब 23 जना सहभागी थिए, जहाँ राज परिवारका सदस्यभन्दा अरूको सहभागिता थिएन। हुन पनि मिल्दैन थियो, किनकि त्यो नितान्त पारिवारिक भोज थियो र त्यही भोज राज परिवारको अन्तिम सामूहिक उपस्थिति बन्न पुग्यो। त्यो रातको अन्त्य रक्तपातमा भयो। राजा वीरेन्द्र, रानी ऐश्वर्या, राजकुमार निराजन, युवराज दिपेन्द्र सहित 9 जना सदस्यहरू मारिए। कसैको निधारमा गोली लाग्यो, कसैको छातीमा, कसैको अनुहार चिन्नै नसकिने गरी चिरियो। 16 घण्टासम्म नेपाली मिडियामा कुनै समाचार आएनन्, तर बीबीसी र भारतीय सञ्चार माध्यमले घटना भएको केही समयभित्रै बारम्बार ब्रेकिङ दिइरहेका थिए। घटना भए लगत्तै जानकारी पाउने दुईजना व्यक्ति मात्रै थिए, प्रहरी महानिरीक्षक प्रदीप शमशेर, जसले 9:15मै जानकारी पाएका थिए, राजदरबारका सैनिक सचिव विवेक शाह, जसले पनि 9:15मै जानकारी पाएका थिए। उनीहरू दुवैलाई जानकारी दिने राजदरबार एडिसी अफिस थियो। त्यसपछि राज परिषद अध्यक्ष केशरजङ रायमाझीले 9:45मा खबर पाए र उनैले तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई 10:50मा खबर गरेका थिए। अर्थात् देशको प्रधानमन्त्रीलाई झन्डै 1.5 घण्टापछि हत्याकाण्डको जानकारी भयो। राजा वीरेन्द्र शाह सबैले श्रद्धाले पुकार्ने नाम थियो। देशका सारा जनताले आफ्नो अभिभावक गुमाएका थिए। हिन्दू संस्कारमा आफ्ना बुवा आमा गुमाएपछि मात्रै कपाल खौरिने चलन छ। त्यति बेला अधिकांशले आफ्नो कपाल खौरिएका थिए। दरबार हत्याकाण्डलाई लुकाउन आज जति पनि बनावटी कथा कहानी, फिल्म र डकुमेन्ट्रीहरू निर्माण गरिएको छ, यी सबै सत्यलाई लुकाउन गरिएको प्रयास मात्रै देखिन्छ। त्यसो भए को थियो त हत्यारा? सरकारी प्रतिवेदनले युवराज दिपेन्द्रलाई हत्यारा घोषणा गर्यो। उनीमाथि आरोप लगाइयो, देवयानी राणासँगको प्रेम सम्बन्ध र विवाहको विषय अस्वीकार गरेपछि उनी रिसाएका थिए र आमा बुवासँग विवाद भएपछि राजवंश नै सखा पार्न उत्रिए। प्रतिवेदनमा भनिएको छ, दिपेन्द्रले मदिरा र लागु पदार्थ सेवन गरेका थिए। त्यसपछि उनले आत्मनियन्त्रण गुमाउँदै दरबारमा अन्धाधुन्दा गोली चलाए। ज्ञानेन्द्र शाहको भूमिकामाथि प्रश्न। वीरेन्द्रको वंश नै नाश हुँदा ज्ञानेन्द्रको परिवारका किन कोहीलाई केही भएन? मानौ ज्ञानेन्द्र पोखरामा थिए र पारस, हिमानी र रानी कोमल दरबारमै थिए। ज्ञानेन्द्र शाहले दरबार हत्याकाण्डको भोलिपल्ट किन स्वचालित बन्दुक पट्किएर राजा रानीको मृत्यु भयो भन्ने वक्तव्य सार्वजनिक गरे? मानौ स्वचालित रूपमै बन्दुक पट्किएको हो भने पनि 9-10 जनालाई एकैपटक कसरी खतम पार्न सक्छ? यस्तो पत्याउनै मुस्किल पर्ने वक्तव्य जारी गर्ने साहस ज्ञानेन्द्रलाई कहाँबाट मिल्यो? त्यसमा पनि आफै राजा भएर शासन गर्दाका 3 वर्षसम्म किन कुनै छानबिन समिति वा दाईको हत्यारा पत्ता लगाउनतर्फ लागेनन् वा अनुसन्धान किन गरेनन्? घटनापछि त्रिभुवन सदन अर्थात् घटनास्थल भत्काइयो, शवहरूको पोस्टमार्टम नगरी हतारमा दाह संस्कार गरियो, जसले रहस्यलाई थप गहिरो बनायो। पोस्टमार्टम नगर्ने निर्णय र आदेश ज्ञानेन्द्रबाटै भएको थियो भनिन्छ। फलत वीरेन्द्रको सम्पूर्ण वंश नष्ट हुँदा ज्ञानेन्द्रको परिवार सुरक्षित रहेको विषयले अहिले पनि शङ्का उत्पन्न गर्छ। त्यही शङ्काकै बलमा ज्ञानेन्द्रले गद्दी हत्याउन यो हत्याकाण्डको योजना बनाएको वा कम्तीमा जानकार भएको हुन सक्ने भन्ने अर्थमा प्रश्न पनि उठिरहन्छन्।